मर्दो बाँच्दो सम्झनाइ राखौँ।
सै राजा सै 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 रानी सै।
के भन्छ?
उहाँ चाहिँ चार पाउ टेकेर आउँदै हुनुहुन्छ। हामी चाहिँ यस्तो डेन्जर बाटो हिँडिरहेको छौँ नि, यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै खतरनाक बाटो। सोलुबाट आउने बाटो पुग्नै लाग्यो। भालु बस्ने ठाउँ। अहिले चाहिँ हामी बादलको पनि माथि आइसकेको छौँ। Hello, good morning from Salpa सिलिचुङको base क्याम्पबाट। अहिले चाहिँ भर्खरै उठेको, रातभरि चिन्ता थियो सो हेरेर। यो चाहिँ हिजोको तुम्बा।
साल्पा सिलिचुङ अब सबले दर्शन गरेर फर्कौँ।
हजुर।
अनि त्यहाँदेखि नै जे जे भिडियो कल गर्नुहोस् त्यो ठिकै छ।
हस् बाजे।
ल अब लागौँ।
हामी साल्पा सिलिचुङ जाने बाटो जाँदैछौँ। यहाँ तलबाट आएको हामी चाहिँ तल हामी बसेको बेस क्याम्प तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ उकालो उकालै जाँदैछौँ। तपाईँहरू कहाँबाट आउनुभएको अरे?
हामी साल्पा फेदी फेदबाटै आएको।
फेदी। अनि तपाईँ चाहिँ कतिचोटि चढ्नुभयो अरे
म आजसँग 9 चोटि।
साल्पा सिलिचुङ? आमामामा,
साल्पा त कति हो, सिलिचुङ 9 चोटि।
सिलिचुङ 9 चोटि है। तपाईँहरू त प्रो हो रहेछ माथि चढ्नुमा। आजसँग अब 10 चोटि हुने भयो है। उता पनि बाटो यस्तै हो कि कस्तो छ? तपाईँ चाहिँ कतिचोटि चढ्नुभएको अरे?
म आजसँग 5 चोटि।
5 चोटि। खतरा रहेछ है। तपाईँहरू कुलुङ राईहरू हो?
हामी नाचिरिङ।
नाचिरिङ। यो कुन फुल हो? यो सुन्था। ए हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी त्यही तल फेरि
ए तपाईँ कतिचोटि चढिसक्नुभयो?
हाम्रो त 4-5 चोटि।
अनगिन्ती। बाटो पनि एकदमै डेन्जर रहेछ नि त यहाँ त है।
डेन्जर छ नि।
यस्तो ओह्रालो छ, यहाँबाट हेर्नु कस्तो डेन्जर छ। महाभू जङ्गलले चाहिँ साल्पा। अहिले चाहिँ म साल्पा डाँडा आइसकेको छु अनि यहाँनिर चाहिँ सम्म रहेछ। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ सिलिचुङ एकदमै नजिकै देखिरहेको छ। तर यहाँ पुग्नु भने अझै 1-2 घन्टाको यात्रा तय गर्नुपर्छ। जति जति अगाडि बढ्दै गयो उति उति राम्रो रमाइलो दृश्यहरू देखिरहेको छु अनि तपाईँहरूलाई पनि त्यस्तै लागिरहेको छ होला। हामी चाहिँ यो टपको डाँडामा पुग्नुपर्ने हुन्छ आज चाहिँ, जसरी भए पनि।
बाबुबाजेले भनेको सुनेको होइन।
हजुर हजुर।
अब साल्पा पोखरी भनेको यो पहिला कहाँ तल भने यो सुङ्खा भने सर्दै सर्दै आएको छ भनेर सुनियो होइन।
ए हजुर है।
बास बस्दै बस्दै आएर यहाँ चाहिँ बसेको भन्ने चाहिँ सुनिन्छ।
ए हजुर।
राक्षसले खेदाएर भाग्दै भाग्दै आएको भन्नुहुन्छ।
ए हजुर है।
अनि तल मुनि चाहिँ सिलिचुङले त्यो राक्षसलाई मारेर सिलिचुङ मामा यो भान्जा भन्ने कुरो गर्छ पुर्खाहरूले।
ए हजुर
अनि मामा भान्जा
सिलिचुङ चाहिँ मा
हजुर
अनि सिलिचुङले मामाले तल त्यो राक्षसलाई मारेपछि यहाँ बसे भनेर
हजुर
पोखरी यहाँ बसेको रे भन्छन्।
काखमा राखेको भन्ने कुरो चाहिँ हो।
ए हजुर। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साल्पा सिलिचुङको बौद्ध माने धामीहरू साल्पा यात्रा गर्दै हुनुहुन्छ। साल्पाको यहाँ नाचगान गरेर शक्ति मान्नुको लागि जाँदै हुनुहुन्छ साल्पा।
हामी चाहिँ अब दर्शकवृन्द पोखरीतर्फ जाँदैछौँ। त्यसपछि हामी सिलिचुङ समिट गर्नेछौँ। हाम्रो साथमा नचुङ पनि हुनुहुन्छ।
अहिले चाहिँ हामी साल्पा पोखरी आइसकेको छौँ। घन्टीहरू बजाएर
कालाई फेरि म एक्लै अगाडि अगाडि आइसकेँ।
आज चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण र विशेष साल्पा सिलिचुङको यात्रा हुनेछ, किनभने आज हामीसँग धामी पनि हुनुहुन्छ। अरू बेला पनि विशेष त हुने गर्छ नै, त्यही पनि आज चाहिँ हामीसँग धामी हुनुहुन्छ, सो झन् अझ धेरै र विशेष हुनेछ। अहिले चाहिँ हामी साल्पा पोखरीको परिक्रमा गरिरहेको छौँ।
How was feel?
झक्कास।
अहिले चाहिँ हामी साल्पा पोखरीको परिक्रमा गरिरहेको छौँ। हाम्रो साथीहरू भाइहरू हुनुहुन्छ। बाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ साल्पा पोखरीको पुरै भ्युज। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साल्पा पोखरीको पुरै भ्युज।
राजा से रानी से चोलिया फाट्यो उइजिनको चोलिया फाटे उइजिनको मानुष चोला दुई दिनको।
उही दिनको दुई दिनको सोही राजा सोही सोही रानी सोही सोही सोही
घरैलाई छाउनु घर छैन हो, घरैलाई छाउनु
घर छैन
जीवनको कहिले
भर छैन है सोही राजा सोही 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 रानी सोही सोही सोही
चैतो पालुवा चैतो पालुवा चैतो पालुवा चैतो पालुवा जिउ मरेपछि मट्टी बालुवा।
पालुवा सोही राजा सोही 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 रानी सोही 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 सोही
झरनाले बन्दुक काँदैछ नि
मरिन्छ भन्ने त
छ नि।
सोही राजा सोही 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 रानी सोही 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 सोही
सानोलाई डोको जोर काम है, सानोलाई डोको जोर काम है, मट्टीको जीवन
यो हाम्रो है सोही राजा सोही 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 रानी सोही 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 सोही। हामी एकदमै रमाइलो गर्दै गीत गाउँदै साल्पा सिलिचुङको यात्रा गरिरहेको छौँ। हामी चढ्नुको लागि चाहिँ यहाँ माथि जाने हो, यसको टपमा जानुपर्छ हामी। अनि हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, उताबाट चाहिँ गीत गाउँदै रमाइलो गर्दै आउँदै हुनुहुन्छ। म पनि उहाँहरूको टोलीमा पनि मेरो साथीहरूसँग पनि म सँगसँगै उहाँहरूसित रमाइलो गर्दै हिँडिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्दैछ? आज चाहिँ तपाईँहरूले मेरो भिडियोमा साल्पा सिलिचुङ देख्नु पाउनुहुनेछ।
त्यो
पहिले साल्पा यहाँ बस्नुभएको थियो अरे,
पहिले चाहिँ यहाँ बास
अनि त्यो
फेरि
गरेको भनाइ छ, तर यो सुकिहाल्छ कि
पर एउटा सानो भेटियो नि,
हजुर
यो चाहिँ अहिले चाहिँ नसुक्ने ठाउँमा गएको।
त्यो चाहिँ छोरा पोखरी भन्छ।
अहिले चाहिँ हाम्रो साल्पा सिलिचुङको उकालो आइरहेको छ। हाम्रो साथीभाइहरू चाहिँ एक्लै एक्लै खाँदै मलाई चाहिँ नदी नदी हिँड्दै हुनुहुन्छ।
पर्खिरहेको छु म।
यसको नाम चाहिँ बाजे बुढो गैरी।
बुढा गैरी, बुढो गैरी।
पहिले चाहिँ ठाउँलाई चाहिँ बुढो पऱ्यो भन्छ है।
ए
रासिकले फेरि अब यहाँ यस्तो
यो ढोल चाहिँ तपाईँहरूले मात्र बजाउनु हो कि अरूले नि बजाउनु मिल्छ?
अरूलाई पनि बजाउनु मिल्छ।
ए हजुर।
लङ्काइमा खेती लाउँदैछौँ है, नचाउँदै हामी नचाउँदै हामी नचाउँदै हामी आउँदैछौँ सिलिचो चार गाउँको हामी।
सोही राजा सोही सोही
रानी पशुपतिनाथको परछाइमा, पशुपतिनाथको परछाइमा आउँदैछौँ सिलिचो दर्शनैमा।
सोही राजा सोही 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 रानी सोही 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 सोही। अहिले चाहिँ हामी साल्पा सिलिचुङको यात्रामा छौँ। ढोल बजाउँदै रमाइलो गर्दै गीत गाउँदै उकालोहरू काटेको थाहै नभई नभई हामी हिँडिरहेको छौँ। हामीलाई रमाइलो गरेकोले होला सायद थाकेको महसुस नै भएको छैन। कोही कोही मान्छेहरू अगाडि हुनुहुन्छ, कोही कोही चाहिँ पछाडि हुनुहुन्छ। हामी पनि हाम्रो रफ्तारमा हाम्रो गन्तव्यतर्फ हामी लागि नै रहेको छौँ। तपाईँहरूलाई साल्पा सिलिचुङ देखाउनुको लागि।
दौडेन भैँसी
सिलिचुङको मुनितिर तपाईँहरूले गुराँस एउटा मात्र बोट फुलिरहेको देख्न सक्नुहुन्छ अनि फोटोहरू खिचाउँदै हुनुहुन्छ।
है पानी छोल गर है, परला है पानी छोल गर है, छिटै पो आऊ है बर्गा।
खोइ ढ्याङ्ग्रो बजाउँ। यो सबभन्दा अप्ठ्यारो उकालो है बाजे? ए हजुर। अहिले चाहिँ हामी सिलिचुङको यात्रामा आधी बाटो आइसकेको छौँ। हामी हल्का चाहिँ थाकेको छौँ, तर पनि अब साल्पा सिलिचुङको शक्तिले हामी अगाडि बढिरहेको छौँ। हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेको छ। हजुर,
यो ओ नाम्के थाम भन्छ।
नामके थाम अनि ओल्लो, त्योदेखि ओल्लो।
यो त यही सिलिचोको भित्र यसलाई चाहिँ यसको नाम छैन है, यही सिलिचोको लैन ऊ त्यो डाँडा झरेको चाहिँ अब यहाँ गैरी भयो, ऊ त्यो अब उयो हिमाल भनेको ऊ त्यहाँ खैरेछ र त्यसलाई अर्कै जग्गा जस्तो देखियो, तर त्यहाँ यस्तो खैरेछ।
हजुर, ए हजुर हजुर, ए हजुर,
अनि त्यहाँ थाम बनियो, यही सिलिचोको लग्गा हो त्यो भन्ने हो।
ए हजुर हजुर
ऊ त्यो चाहिँ नाम्के थाम हो।
हजुर
नाम्के भनेको उहिले किन नाम लायो अरे भने हाम्रो फेदी गाउँबाट नि हाम्रो बुढोपाकाले चाहिँ ऊ त्यो डाँडामा गयो भने घाम भेटिन्छ।
हजुर हजुर
अब हेर्दा यसरी हेर्दा घाम त्यो माथि देखेँ, अब त्यो सिलिचो अहिले सिलिचो शिरमा घाम आइरहेको भए हामीले ऊ त्यो सिलिचोदेखि त त्यो घाम त छुइन्छ भनिन्छ, त्यस्तै भनेर नाम्केदेखि घाम भेट्छ भनेर नाम्के थाम भनेर लगाइदिएको।
हजुर हजुर, ए हजुर, ए हजुर हजुर,
हाम्रो भाषाबाट त्यसलाई केरोनी छ भन्छ।
किरनी छो।
केरोनी छ हो, सिलिचो हिप्पा छ।
ए हजुर, यो के को दाँत हो यो तपाईँको त्यो मालाको, यो रुद्राको?
ए यो भालुको,
हजुर, भालुको एकचोटि देखाइदिनुहोस् न।
भालुको दारा चाहिँ यो भालुको दारा यो चाहिँ उयो डिजाभित्रको, यो चाहिँ उँभो उँभो देखाउने टोक्ने चाहिँ यो हो।
हजुर, खाने। ए हजुर,
अनि मलाई त्यस्तै हो भाषाको यहाँ तिन धारा।
ए तपाईँलाई?
अनि यहाँ हिजो बेलुका कहानी गरेँ यहाँ।
ए अत्यन्तै सुन्दर दृश्य त देखिएकै छ, तर अझ माथि गएपछि योभन्दा अझ राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछु। जति माथि जान्छौँ नि हो त्यति राम्रो राम्रो दृश्यहरू खिच्दै तपाईँहरूलाई म देखाउँदै जानेछु। गाइस, म चाहिँ अति बवाल दामी भ्यू देख्ने ठाउँमा आइरहेको छु। अझ योभन्दा बवाल दामी भ्यू चाहिँ माथिबाट देखिन्छ, तपाईँहरू हेर्दै गर्नुहोस्। अझ एकदमै बवाल भ्युज म तपाईँहरूलाई माथि गएर देखाउँछु।
म चाहिँ सबै जाउँ है।
हस् बाजे, हस् जाउँ,
अब चाहिँ
हस्।
अब ल लागौँ बिस्तार।
अहिले चाहिँ हामी बादलको पनि माथि आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बादल हामीभन्दा धेरै मुनि रहेको छ। ए यता चाहिँ भालु बस्ने ठाउँ, योलाई के भन्छ यो ठाउँलाई?
भालु यो त यो ठुलो देउराली भन्छ।
ठुलो देउराली भालु बस्ने ठाउँ।
भालु चाहिँ प्रशस्ति पाउँछ। यो तलतिर हुन्छ भर्खरी छिरुवा, ऊ त पारी पारी त्यो डाँडातिर चाहिँ रुना भन्छ, त्यो त्यता चाहिँ खर्का जान्छ, त्यो चाहिँ भेडा गोठहरू चौरी गोठहरू जान्छ त्यो पारी पारी।
यतातिर यो पारीको त्यो देखिएको पारी पारी चाहिँ।
त्यो बादलभन्दा मुनितिरको
हजुर हजुर हजुर, त्यो चाहिँ खर्क कुन बाटो जान्छ खर्क?
यो तल तलैबाट जान्छ, यताबाट माथिबाट आउँछ,
ए तल तलैबाट जाने बाटो छ। अनि माथि माथिबाटै चाहिँ जान सकिँदैन?
माथिबाट मान्छे जान सकिन्छ, अरू उयो वस्तुहरू जान सकिँदैन, गाई चौरीहरू।
ए हजुर हजुर। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै ठुलो भिड रहेको छ। अनि यहाँ मुनि चाहिँ पानीको सोर्स पनि रहेछ।
यहाँ तल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गा मान्छेले हातले मिलाएर राखे जस्तो, तर यो ढुङ्गा चाहिँ नेचुरल नै यस्तो एकदमै सुन्दर देखिरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै खतरनाक बाटो। सो यहाँनिर चाहिँ थोरै बार बार्नु भएको छ। फाइनल्ली यो बाटो कट्यो है। यता पनि भिर, यता पनि भिर, मनमा छ पिरै पिर। उहाँ चाहिँ चार पाउ टेकेर आउँदै हुनुहुन्छ। यस्तो डेन्जर बाटो हिँडिरहेको छौँ नि। यो भिरलाई चाहिँ के भन्छ मलाई पनि थाहा छैन। यहाँ मसँग हिँड्नुहुने दाई अङ्कलहरूलाई पनि थाहा छैन अरे। यो भिरहरू चाहिँ अत्यन्तै डेन्जर लाग्यो है मलाई चाहिँ। हेलो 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 हेलो।
सबैजना आउनुहोस् है, सिलिचो चढेर तपाईँहरूले पुण्य कमाउनुहोस्।
यहाँ आउनु चाहिँ तर एकदमै गाह्रो छ है नहिँड्ने मान्छेहरूलाई। हजुर, पुरै भिरको बाटो हिँड्नुपर्छ। अहिले चाहिँ हामी एकदमै धेरै कष्टपूर्ण यात्रा, उकालै उकालोको यात्रा गरेर हामी माइली देउराली आइसकेको छौँ। अनि यहाँ चाहिँ हामीसँग सिलिचुङको यात्रा गर्नुको लागि एकदमै धेरै मान्छेहरू आउनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू।
यता भिजिट गर्दाखेरि खानेकुरा लिएर आउनुहोस्, खाजाहरू बोकेर आउनुहोस्। पानी अनिवार्य छ, यहाँ पानी पाइँदैन हजुर।
हो,
सबैभन्दा पानीको आवश्यकता छ है। खाजा
मकै भटमास बोक्नुहोस्, यस्तो ड्राई फ्रुट बोकेर आउनुहोस् हजुर।
त ल्याउनै पर्छ त।
सानो भाइ पनि आयो है, ऊ पनि।
ए माइली देउराली जाँड नुन खाँदिन है।
यस्तो बाटो हिँड्नुपर्छ कि मामा। यहाँ आउने मान्छेहरूलाई केही एडभाइस दिनुहोस् न।
एडभाइस त कमसेकम 2 लिटर तातो पानी लिएर आउने, सातु टन्नै लिएर आउने।
हजुर हजुर
अब बेला बेलामा सास हिरिक हिरिक हुन्छ, आफैलाई सान्त्वना दिँदै चढ्ने।
हजुर।
अब लट्ठी विशेष त्यो पनि
लट्ठी लिएर आउनु पर्यो।
अनि यहाँ आइसकेपछि यहाँको सुन्दरता त होइन मामा
एउटा सहारा हुन्छ। सानो त्यो हामीले प्रकृतिको सुन्दरतालाई बयान गरेर सम्भव छैन, त्यो अलौकिक दृश्यहरू छ।
छैन है।
यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ, तर यो अहिले चाहिँ कुहिरोले पूर्ण रूपमा ढाकिसकेको हुनाले निहाल्न सकिन्न। तर बिहान अर्ली मर्निङ आएर चाहिँ यहाँ कम्तीमा 4-5 बजी, 5-6 बजीभित्र आयो भने सबै दृश्यहरू
7
हिमाल
निहाल्न सकिन्छ।
बजीभित्रै आइपुग्नु पर्यो के खास चाहिँ।
तर आज हामी चाहिँ लेट आएको हुनाले यो चौतर्फी रूपमा चाहिँ यो बादलहरू लागिरहेको छ।
बादल लागिसक्यो। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ?
यसलाई के भन्छ?
ठुलो देउराली। अहिले चाहिँ ल हामी जेठी देउराली आइपुगेछौँ है। तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ है। लु तपाईँहरूलाई हजुरहरू सबैजनालाई स्वागत छ है। लु बाजेलाई पनि मेरो भिडियोमा स्वागत छ, तपाईँलाई पनि मेरो भिडियोमा स्वागत छ है।
हुन्छ कतिबेला मेरो पनि लिनुभयो भयो, फोटो निकालिदिने बेला भयो।
हजुर हस् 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 हुन्छ हस्। ल है उहाँले मलाई चाहिँ फुल दिनुभएको,
यसलाई भनिन्छ सुनपाथी।
सुनपाती अब उहाँलाई पनि त होला नि फेरि कि।
सुनपाती फुल।
हजुर,
वाउ, मलाई दिनुभएको बाजेले ल एकदमै धेरै धेरै धन्यवाद है हामीलाई उहाँले सुनपाती। यसले बाजे के के काम गर्छ?
यो त एउटा धुप हो
यो चाहिँ नि गुराँस प्रजातिकैमा गनिन्छ, खास चाहिँ गुराँस प्रजातिभित्र पर्छ।
हजुर ए हजुर हजुर
सुनपाथी हो यो, एउटा चाहिँ सुगन्धित वनस्पति गुराँस प्रजातिको चाहिँ सुगन्धित गुराँस हो यो।
अनि
यो हामीले चाहिँ कुनै
ओ हजुर ल।
कोन तङ्गे
पनि चाहिँ हाम्रो
वाह, अति मिठो स्मेल आउँछ,
हामी गएर भाग्न सकिन्छ नि त त्यहाँबाट उता होइन, निकै तल झर्नुपर्छ।
म भन्छु एकछिनमा।
यस्तो मिठो स्मेल आउँछ नि यसको।
यो कुन चाहिँ बुङ्गा हो यो?
सुनपाती रहेछ हौ
सुनपाती।
सुनपाती चाहिँ कहाँबाट ल्याउनु भएको चाहिँ हजुरहरूले?
अब यो बादल कुहिरो लागिराखेको मुनिबाट लिएको।
यो भिरबाट? हजुर, कताबाट जानुभएको तपाईँहरू?
यही भिरबाट यो डाँडा डाँडा भएर झुन्डिएर गएर लिएको हामीले।
अहिले त्यहाँ भिरबाट गएर
हजुर।
सोइ राजा सोइ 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 रानी सोइ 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 रानी सोइ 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 सोइ।
लाउनुमा पर्छ, रम्नु पर्छ, सै राजा सै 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 रानी सै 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 सै।
जिउ बाँचे छोरा राजा।
सै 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 रानी सै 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 सै।
एकछिनमा झरिजाने।
यो त धुपै होइन। अब चाहिँ हामी पुग्नै लाग्यौँ।
अब त 3 मिनट जति पनि लाग्दैन, 2 मिनट जतिमा पुगिन्छ, त्यही हो।
ए है, ए हिजो हामीसित खेलेको है उता नि, हाई गर्दैन न दादालाई।
खोइ हाई गरिदियो, हाई छिटो, हाई हाई।
हिजो हामी खेलेको है तपाईँ र के पो हो उसको नाम त?
रिहाङ।
रिहाङ है। तपाईँहरूको छोरा हो। ए यहाँ चाहिँ सबैभन्दा खतरनाक उकालो तपाईँहरू देख्न सक्नुहुन्छ, अत्यन्तै डेन्जर उकालो रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सिलिचुङ टपहरू चाहिँ आइसक्नु भएको छ, माथि पुगिसक्नु भएको छ। गाह्रो यात्रा आइयो कि, तर यो पिकहरू हुन्छ नि, प्रायः जसो पिकहरू चाहिँ अत्यन्तै डेन्जरै हुन्छ होइन यात्रा गर्नुको लागि। यो सिलिचुङ पिक मात्र होइन कि प्रायः जसो पिकहरू जति सबै डेन्जरै हुन्छ। के बाजा बजाउनु भएको हो? मिनायो कुङकुङ। ल
एकछिन हुँ अब, एकछिन हुँ अब।
फाइनल्ली हामी चाहिँ सिलिचुङको टपमा आइसकेको छौँ। लगातार 3-4 घन्टाको यात्रापछि एकदमै खतरनाक बाटोहरूको यात्रा गर्दै हामी चाहिँ सिलिचुङ आइपुग्यौँ। तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मुन्दुमहरू गाउँदै रमाइलो गर्दै गर्नुहुन्छ।
निकै ठुलो उपलब्धि हो र आजसम्म जति पनि भिडियोहरू भयो त्यो मध्येमा सबैभन्दा हाई उच्च स्थानमा आएको चाहिँ मेरो पहिलो पटकको यात्रा हो। त्यसले गर्दा पनि म धेरै नै एक्साइटेड छु र सबैजना भएको छु भन्दै तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताउनु होला भन्दै आजको लागि चाहिँ यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
तपाईँहरूलाई चाहिँ साल्पा सिलिचुङको सबैभन्दा अल्गो डाँडाबाट मेरो नमस्कार छ अनि न्यानो माया। म चाहिँ फाइनल्ली यहाँ आइसकेको छु। 4165 मिटरको उचाइमा म आइसकेको छु। अनि यो चाहिँ प्रायः जसो किराँत धर्मावलम्बीहरूको उद्गम स्थल पनि भनेर चिनिन्छ यसलाई। यहाँ चाहिँ किराँत धर्मावलम्बीहरू एकदमै धेरै आउनुहुन्छ।
राखिदिनु न, म चढाउँछु।
साथसाथै आज हामीसँग धामी बाजे पनि आउनुभएको थियो। अनि यहाँ आइन्जेल चाहिँ अब तपाईँहरू सब कसले मेरो भिडियो हेरिदिन्छ या भिडियो हेर्नु हुँदैन, को को हुनुहुन्छ सबजनालाई शुद्धै फापे राम्रो होस्, यो म त्यो प्रार्थना पनि गर्छु। म साल्पा सिलिचुङमा आएर तपाईँहरूलाई सबलाई एकदमै धेरै राम्रो होस्, सारा संसारै खुसी भएको देख्न पाऊँ, हाँसी खुसी बाँचेको देख्न पाऊँ होइन। अनि हुन्छ नि, मलाई यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै गर्व महसुस भएको छ। अनि साथसाथै तपाईँहरूलाई यहाँको भिडियो देखाउनु पाउँदा पनि मलाई एकदमै मनैदेखि खुसी पनि भएको छु। अनि अहिलेसम्म मलाई कसले हेरिदिनु भयो तपाईँहरू सबैजनालाई मनैदेखि एकदमै धेरै धेरै धन्यवाद। अनि मेरो क्यामेरामा चाहिँ सन्देश सरले साथ दिनुभएको छ, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको नाम के के हो भनिदिनुहोस् न।
त्यो हुन्छ मान्छ र यहाँ पनि त
मेरो नाम चाहिँ
सौमन, हजुरको?
सौगन। मेरो सविता।
सविता, हजुरहरूको छोरा है रियाङ।
रियाङ।
रियाङ ऊ चाहिँ जम्मा भर्खर 22 महिनाको है। उसलाई फर्स्ट टाइम ल्याउनु भएको हो? ए त्यही त, 22 महिनाको त पहिलोचोटि पनि यहाँ आइपुगेको होला कि यत्रो धेरै हाइटमा, रेकर्डै ब्रेक पनि होला है रियाङको। Let's see है।
ल है, हाम्रो
बाजे हजुरको नाम चाहिँ के हो भनिदिनुहोस् न।
मेरो नाम बलबहादुर राई।
बहादुर, बलबहादुर राई।
बलबहादुर। हजुर।
हजुर न बिजुवा धामी हुनुहुन्छ है?
यसो झाँक्री अब आफ्ना कुलको नगिरे धामी पुन धामी भनेपछि सबै देवान पुज्ने बिजुवा चाहिँ अब सबै गन्तीमा नै, तर
हजुर। हजुर। ए हजुर, तपाईँ बाजे कति वर्ष भयो धामी हुनुभएको?
धामी भएको चाहिँ झाँक्री धामी चाहिँ भर्खरै हो।
हजुर,
नगीको धामी भएको त झन्डै 25-30 वर्ष भइसक्यो।
25-30 वर्ष है। तपाईँ आफै सपनामा देखेर हुनुभएको है?
अब आफूले देखेको, तर अब आफूले देखे सपनामा देखे आफूले गर्नुलाई अप्ठ्यारो हुन्छ।
हजुर हजुर
यसो भयो, म नागी गर्ने कर्तव्य चाहिँ के पऱ्यो भने मेरो नानीहरू अहिले मितला भन्ने एउटा छोरी छ, ऊ चाहिँ एकदम उसको मुमा पनि अब जीवितै थियो, मुमा र नातिनी चाहिँ हानताप, छोरी नातिनी मर्ने कि आमा मुमा मर्ने, हानताप भएर अनि जखना सबतिर हेराउँदाखेरि ल तिमीले नागी नगरी यो नानी निको हुँदैन भन्ने लाग्यो।
हजुर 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 हजुर
अनि सपना मैले देखेको, अनि मैले अब विचारको लागि मैले नागी नगरी नहुने भने ल एक पाती कोदोको जाँड पका बुढियालाई भने, छोरी मर्नुभन्दा नागी गर्नै बेस होइन, जन्मिएको छोराछोरी त देख्दा देख्दै मर्नु त मनले मान्दैन।
हजुर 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 हजुर
अनि छोरी बाँचे भने मैले नागी गरौँला नि त भनेर चाहिँ साँच्चै त्यो नागीको जाँड चाहिँ अब कसैलाई हल्ला नगरी बुढिया बुढो बुढी लोग्ने स्वास्नीको मात्र कुरोमा अनि जाँड पकाउनु लाएँ।
हजुर
साँच्चै म नगिरै हुन्छु भने छोरी निको भइहाल्छ, ममा निको हुन्छ छोरी निको हुन्छ भनेर मैले जाँड पकाउनु लाएँ।
हजुर हजुर हजुर
तब त जाँड पकाएपछि ढेम्पामा अब जाँड उठे, मैले उठेँ, ढेम्पामा जाँड ठ्याक्कै लाएपछि उसको ममा निको भयो, नातिनी निको भयो, अब ठ्याक्कै निको भयो।
हजुर हजुर
अनि नागी गर्नु त कर लाग्यो, अब ममा निको भयो नातिनी।
हजुर हजुर
अनि त्यहाँदेखि नागी गर्दै थिएँ। अनि ठुलो नागीकन ठुलो देदाम भन्छ, त्यो ठुलो देदाम गर्ने कारण यसो पर्यो, मेरो छोरा कान्छा छोरा 23 वर्षको उमेरमा मरेको छ।
हजुर हजुर ए हजुर
अहिले ऊ कतर गएर आएर मरे। त्यसै अब त्यो छोरा हिलेमा हो क्या, धनकुटा एलपोस्ट लगी हिलेकोमा उसको दाजु भाउजूले धनकुटा एलपोस्ट लाँदा लाँदै सास गयो भनेर अब एम्बुलेन्स
हजुर हजुर
तल चेवासम्म 16,000 एम्बुलेन्सलाई लास अब निकालिदियो अब घर। अब मरेको छोरा तल पोस्टमार्टम गर्नुपर्छ, एक दिनको कस्तो बिमारले मर्छ भन्ने कुरो हुँदाखेरि अब त्यो छोरा त अब मैले धनकुटा जस्तो ठाउँमा होइन पोस्टमार्टम गरेर पो मेरो के फाइदा, अब न मान्छे पक्राउनु त्यो मेडिकलमा अब पोस्टमार्टम गर्दा डाक्टरले यो छोरा त केही कर्तव्यले मऱ्यो भन्यो भने अब त्यो मैले को खोज्नु को समाउनु, मेरो न क्षमता छ।
हजुर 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 हो हजुर। हजुर। हजुर।
अनि होस् छोरा त मेरो मरे, अब एक दिनको व्यथाले मान, अब उसको दाजु भाउजूको घरमा बसेको मान्छे, अब जे जे होस् मेरो भाग्य मरे।
हजुर। हजुर।
अब मरेको छोरालाई मैले पोस्टमार्टम गराउपछि चिराफिरा हुन्छ, न त्यसको लास ल्याउनु न तल दबाउनु भनेर झिकाएँ।
हजुर। हजुर।
अनि त्यो मर्ने छोरा चाहिँ यसो भयो है, मैले ठुलो नाकी गर्ने चाहिँ त्यो मर्ने छोरा चाहिँ सानै हुँदा नाकी त गर्दै थिएँ, छोरी बिमार भएर।
हजुर। हजुर।
अनि त्यो देदाम गर्ने चाहिँ नि हो वैशाखको दिनमा।
हजुर।
त्यो छोरा त फेरि ठक्कै सानोमा नि अब दिशा बस्नु गएको बेर्ने थुतियो छ।
हजुर।
पट्टै। अन्त बेर्ने थुतियो, म त गोठमा माथि पातलतिर छु।
हजुर।
बुढी मान्छेले लौ मेरो छोराको त के भयो, दिशा बस्नु गएको त आन्द्रा झरी गयो।
हजुर।
अनि त्यो आन्द्रा झऱ्यो भनेपछि अब त्यहाँ मान्छे धेरै खालको भयो नि भलाद्मी।
हजुर। हजुर।
अब कहिले होइन चिल्लो पिँडालुको पातले समातेर खाँद्नुपर्छ भन्यो, कहिले होइन मस्यौलो प्लास्टिकले खाँद्नुपर्छ। अनि सबले त्यसो गर्दै खाँद्दा खाँद्दा त त्यो त अब बेथाले झारेको रहेछ।
हजुर।
अनि त्यो त खाँद्दा खाँद्दा त यत्रो सुनियो र तल त यत्रो गाँठो भयो।
हजुर।
अनि मलाई खबर भयो। अनि झरेपछि मैले यसो नहुने रहेछ, अब बेदाम गर्छु।
हजुर।
पक्का म सुँगुर त पाइरहेको छु, म नगिरै रहेछु।
हजुर।
बेदाम गर्छु, यो छोराको बेर्ने सत्य हो भने चट्टै पस्छ।
हजुर।
यो डक्टरमा लानु पर्दैन भनेर चाहिँ पानी गरेपछि ओ गरिराखेँ।
हजुर।
त्यहाँदेखि गोठ गएँ, उसको आमाले बेलुका समसासमा बाहिर जान्छु भनेर त्यो अब सुकेर त्यो आन्द्राबाट नर्क नै अब कम्ती सानो झर्ने।
हजुर। हजुर।
अनि कतिन्जेल राखेर त्यो घर पस्छु भनेर ओछ्यानमा सुताएँ।
हजुर।
हो त्यो सुताएर उसको आमाले चाहिँ के के गरिरहनु अरे के।
हजुर।
अनि त्यहाँदेखि एकछिनमा छोराको त्यो आन्द्रा के भयो भनेर फर्की हेर्दा के बेला त्यत्रो सुनिरहेको आन्द्रा सोट्टै पसे।
हजुर।
आफै। अनि त्यहाँदेखि छोरा केही भएन।
हजुर।
अब बढे, जवान भयो, अब 9 8 पास गरेर 9मा पढ्दै थियो। अलिक पढ्नु चाहिँ आल्से आल्से टाइपको छोरा थियो।
ए हजुर मामा, यहाँबाट चाहिँ सबै भिरै भिर मात्र देख्न सकिने रहेछ है मामा।
एकदमै। यहाँबाट भनेको चाहिँ यो
सिलिचुङको टपबाट
टप भनेको चाहिँ 4150को हाराहारीमा रहेछ।
वाहु रे वाहु वा।
दोहोरी पसल खोटाङको है,
दोहोरी पसल खोटाङको, खोटाङको लै लै खोटाङको,
यो ठाउँको
शिर उठा लै लै यो ठाउँको, यो ठाउँको लै लै यो ठाउँको। वाहु रे वाहु वा वाहु रे वाहु।